नमस्कार, आज म तपाईहरुलाई एनभिभोको एनक्याप्चर भन्ने एउटा एक्सटेन्सनको बारेमा बताउँदैछु। पहिला तपाईहरुले एनभिभोमा एनक्याप्चर हुन्छ भन्ने चाहिँ एउटा जानकारी थाहा पाउनु पर्यो। यो एक्सटेन्सनको रूपमा ब्राउजरहरूमा चाहिँ जोड्न सकिन्छ। तपाईहरुले एनभिभो इन्स्टल गर्दाखेरि वा एनभिभो इन्स्टल गर्दाखेरि भएन भने अब एक्सटेन्सनको स्टोरहरूमा गएर, जस्तै क्रोमको स्टोर छ, क्रोम स्टोरमा चाहिँ गएर तपाईले के गर्नुपर्छ भन्दाखेरि एनक्याप्चर यहाँ सर्च गरेर एनक्याप्चर भनेर चाहिँ लेख्नु पर्यो। त्यसपछि सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो ब्राउजरमा। अहिले म मेरो क्रोममा प्रयोग गर्दैछु हैन। क्रोममा चाहिँ यो एक्सटेन्सन छ, मेरोमा चाहिँ एड भइसकेको हुनाले अब रिमुभ भन्ने अप्सन देखायो, तर तपाईकोमा एड भन्ने अप्सन देखाउँछ। नगर्नु भएको भए, गर्नुभएको भए ठिकै छ। अब यो एक्सटेन्सन एड भइसकेपछि चाहिँ यहाँनिर देखिन्छ यो ब्राउजरको एड्रेस बारभन्दा दाहिनेपट्टि। र अब तपाईले फेसबुक अथवा ट्विटरका चाहिँ फिडहरूलाई क्याप्चर गर्न सक्नुहुन्छ, युट्युबका भिडियो र कमेन्टहरूलाई यसबाट क्याप्चर गर्न सक्नुहुन्छ। जस्तै म अहिले ट्विटरमा गएको छु र ट्विटरमा चाहिँ कुनै ह्यासट्याग अथवा कुनै एउटा व्यक्तिको सबै ट्विटहरू चाहिँ क्याप्चर गर्नु पर्यो भने तपाईले कसरी गर्ने त भन्दा, जस्तै अब अहिलेको लागि म ह्यासट्याग आर्थर गन भन्ने ह्यासट्याग प्रयोग गर्छु। यो आर्थर गन भन्ने ह्यासट्यागलाई क्लिक गरिसकेपछि यो आर्थर गन भनेर ह्यासट्याग राखिएका सम्पूर्ण ट्विटहरू यहाँ आउँछन् र यी ट्विटहरूलाई चाहिँ क्याप्चर गर भन्नु पर्यो भने तपाईले के गर्ने त भन्दाखेरि तपाईले चाहिँ अब यो रिजल्ट आइसकेपछि एनक्याप्चरमा क्लिक गर्नु पर्यो। अनि ट्विटलाई चाहिँ पिडिएफको रूपमा क्याप्चर गर्ने भन्ने कि डेटा सेटको रूपमा, डेटा सेट बेटर हुन्छ, डेटा सेटको रूपमा क्याप्चर गर भन्नु पर्यो। र क्याप्चर भन्ने यहाँ बटन थिचिसकेपछि क्लिक गरेपछि एनक्याप्चरले तपाईलाई पहिलोचोटि हो भने अथोराइज गर्न लाउँछ। एपलाई अथोराइज गर्नको लागि अब ट्विटरमा एक्सेस दिने कि नदिने भनेर चाहिँ सोध्छ, अथोराइज एप भन्नु पर्यो। अब यो प्रतिष्ठित कम्पनी नै भएको हुनाले यसलाई अथोराइज गर्न सकिन्छ। र एनक्याप्चर चाहिँ नोटिफिकेसन भनेर यहाँ क्याप्चर पेज पनि देखाउन सकिन्छ। जस्तै यहाँ के गर्यो भन्दाखेरि ह्यासट्याग आर्थर गन भन्ने चाहिँ ट्विटहरू 17वटा ट्विटहरू यसले क्याप्चर गरेको छ। 17वटा मात्रै रहेछ, धेरै त रहन्छ। अब छन् त धेरै छ होला, तर यो इन्टरनेट स्लो भएको हुनाले 17वटा मात्रै देखायो र यसलाई मात्रै यसले क्याप्चर गरेको छ। तपाईले सबै क्याप्चर गर्ने हो भने एकछिन पर्खेर सबै खुलिसकेपछि मात्रै क्याप्चर गर्न लाउन पनि सक्नुहुन्छ हैन। अहिले यो उदाहरणको लागि यति मात्रै पर्याप्त हुन्छ होला। त्यस्तै अब अर्को एउटा कुनै सेलिब्रिटी वा कसैको पेजमा गएर तपाईले अरू ट्विटहरू पनि क्याप्चर गर्न सक्नुहुन्छ हैन। जस्तै एउटा उदाहरणको लागि म कनकमणि दीक्षितको चाहिँ ट्विटर ह्यान्डलमा जान्छु अथवा यो के भन्छ ट्विटरको अकाउन्टमा जान्छु र उहाँले ट्विट रिट्विट गर्नुभएका सम्पूर्ण चिजहरूलाई क्याप्चर गर्ने हो भने यो पेजमा आइसकेपछि अथवा यो अकाउन्टमा आइसकेपछि तपाईले एनक्याप्चरलाई क्लिक गर्नु पर्यो। त्यसपछि डेटा सेटको रूपमा चाहिँ अब ट्विटलाई इन्क्लुड गर्ने कि नगर्ने भन्ने दुईटा अप्सन छ। नगर्ने भनेर गर्नुभयो भने ओरिजिनल ट्विट मात्रै क्याप्चर गर्छ यसले र क्याप्चर भन्ने तलको बटनमा थिच्नु पर्यो हैन। अब यो क्याप्चर हुँदैछ, यहाँ तल सो क्याप्चर प्रोग्रेस पेज गर्नुभयो भने यहाँ प्रोग्रेस पनि देखाउँछ, कतिवटा ट्विटहरू क्याप्चर भयो भन्ने हिसाबले 902, 973, 1000 1147 भनेपछि जम्मा उहाँले 1147वटा ट्विटहरू गर्नुभएको रहेछ। 1147वटा चाहिँ ट्विटहरू क्याप्चर गरेको छ। अब यो पर्फेक्ट कुरा त होइन खासमा हैन। जस्तै अब यहाँ हामीले 1147 भनेको 1147वटा ट्विटहरू क्याप्चर भएको देख्यौँ, तर उहाँको अब पुरै प्रोफाइललाई अलिकति एक्सप्लोर गर्ने हो भने के देखाउँछ त यसले भन्दाखेरि यतातिर हेर्न मिल्छ क्यारे उहाँको कतिवटा ट्विट भएको छ, कतिवटा रिट्विट भएको छ भन्ने। अब हेर्न मिलेसम्म हेरौँ। 32,400वटा ट्विटहरू गरिएको छ। अब सबै ट्विटहरू नहुन सक्छ, रिट्विटहरू धेरै गर्नुभयो होला उहाँले। ओरिजिनल ट्विट चाहिँ 1147वटा क्याप्चर गर्यो। अब यसमा विविध कुराहरूले असर गर्छ होला हैन। यसको बारेमा जस्तै ट्विटरले सबै आफ्नो पेजमा त्यो यो चाहिँ के भन्दा रोबोट अथवा एआईले क्याप्चर गरिरहेको हुन्छ, त्यस कारणले एआईलाई एक्सेस नदिएको पनि हुनसक्छ। अनि त्यो हिसाबले चाहिँ यो 1147वटा मात्रै ट्विटहरू क्याप्चर हुनुको अर्थ चाहिँ त्यो पनि हुनसक्छ। तर यसको भित्री रहस्य मलाई थाहा नभएको हुनाले यसमा म धेरै बोल्न चाहन्न। अब एनभिभो खोलौँ। एनभिभो खोलिसकेपछि न्यू प्रोजेक्ट बनाउँ एउटा। अब कनकमणि दीक्षितको चाहिँ ट्विटहरूलाई एनालाइज गर्ने कुरा यहाँ हुँदैछ, त्यस कारणले KMD भनेर चाहिँ यसलाई प्रोजेक्ट टाइटल दियौँ। नेक्स्ट गरौँ र क्रिएट प्रोजेक्ट गरौँ। एकछिन समय लाएर नयाँ प्रोजेक्ट यसले क्रिएट गर्छ। अहिलेको लागि टोर स्किप गरौँ किनभने हामीले हेरिसकेका छौँ। क्लोज गरौँ अहिलेको लागि। तपाईँले इम्पोर्टमा गएर एनक्याप्चरमा क्लिक गर्नुभयो भने भर्खरै चाहिँ अब त्यो कता गएर बस्यो, डाउनलोडमा गएर बस्यो कि अथवा कता गएर बस्यो, डाउनलोडतिरै बस्यो होला। ओके गरौँ। ठिक छ, डाउनलोडमा बसेछ दुईवटा। अब आर्थर गन र कनकमणि दीक्षित भन्ने छ। आर्थर गनलाई डिसेलेक्ट गरौँ अहिलेको लागि। कनकमणि दीक्षित को ट्विटहरू मात्रै हामीले इम्पोर्ट गर्न सक्छौँ। इम्पोर्ट गर्दाखेरि यो चाहिँ अब इम्पोर्ट हुँदैछ। तलको ग्रिन, तलको बक्स यो ग्रिनले भरेपछि सबै आयो। अब तपाईँले यसलाई डबल क्लिक गर्नुभयो भने उहाँका ट्विटहरू चाहिँ अब नेपालीमा लेखिएका ट्विटहरू अलि सजिलोसँग नदेखिन, डिस्प्ले नहुने सम्भावनाहरू होला। तर यो कुरा पनि बिस्तारै सायद यो क्युएसआरले अथवा एनभिभोले इम्प्रुभ गरिराखेको होला। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ जम्मा 1147वटा ट्विट छ उहाँको। यो सबै नै यहाँ ट्विट हुन्छ। अब जस्तै यो ट्विटलाई चाहिँ एनालाइज गर्ने हो भने जस्तै फर इक्जाम्पल तपाईँले चाहिँ सबभन्दा सजिलो भनेको एक्सप्लोरमा गएर वर्ड फ्रिक्वेन्सी क्वेरी रन गरेर हेर्नुभयो भने सबभन्दा बढी शब्दहरू के प्रयोग गरेको रहेछ उहाँले गर्नुभएको रहेछ भन्ने कुराहरू चाहिँ देख्न सकिन्छ। मोस्ट फ्रिक्वेन्ट 1000 भन्छ। नेपाली युनिकोडमा चाहिँ अब ले को जस्ता विभक्तिहरू जोडिएको कारणले अलिकति त्यसलाई रेकग्नाइज नगर्ला एनभिभोले होइन। इङ्ग्लिस शब्दहरूलाई चाहिँ अलिक सजिलैसँग रेकग्नाइज गर्थ्यो, तैपनि एकचोटि कोसिस गरौँ। यहाँ चाहिँ अब केही केही शब्दहरू जस्तै HTTPS भन्ने चाहिँ हाम्रो लागि आवश्यक छैन, यसलाई स्टप वर्डमा राखौँ हैन। अब जस्तै यहाँ सङ्घ, सङ्घको, सङ्कट सबैलाई एउटै ठाउँमा राख्यो, यो चाहिँ त्यति राम्रो गरेन यसले। तर पनि अब हाम्रो चित्त बुझाइको लागि वर्ड म्याप चाहिँ हामी एकचोटि हेरिहालौँ सबभन्दा बढी के प्रयोग भएको रहेछ भनेर। यो एनभिभो 12मा चाहिँ अलि ढिला गर्छ रिजल्ट देखाउन। यो एनभिभो अघिल्ला भर्सनहरूमा एकदमै छिटो देखाउँथ्यो वर्ड क्लाउड पनि। वर्ड क्लाउड हेरेर हामी चित्त बुझौँ अहिलेको लागि। एनक्याप्चरको बारेमा मैले तपाईँहरूलाई आज बताएको छु। एनक्याप्चर एउटा एक्सटेन्सन हो ब्राउजरमा राख्न सकिने, र त्यो एक्सटेन्सनले ट्विटर अथवा युट्युब अथवा फेसबुकका पोस्टहरूलाई एकैछिनमा धेरै चिजहरूलाई चाहिँ क्याप्चर गरिदिन्छ। अब हामीले HTTPSलाई हटाइसकेका थियौँ, तर रन क्वेरी गर्न बिर्सेछु मैले। फेरि एकचोटि रन क्वेरी गरौँ र हेरौँ हैन। अब यसमा उहाँले प्रायःजसो स्वास्थ्य मन्त्री, न्यौपाने, मौन, प्रहरी, होला, ल्याउन भन्ने यस्ता शब्दहरू अलि बढी प्रयोग गर्नुभएको देखिन्छ।
अङ्ग्रेजी ट्विट पनि गर्नुभएको छ। अङ्ग्रेजी ट्विटमा चाहिँ अब उहाँले के गर्नुभएको छ भनेदेखि नेपालिज, भ्याक्सिन्स, इयर्स, रिपोर्ट्स जस्ता शब्दहरू बढी प्रयोग गर्नुभएको भन्ने देखिन्छ। यसलाई अलि फर्मेट चेन्ज गरेर हेरौँ। ल, यसरी चाहिँ उहाँको ट्विटलाई हामीले एनालाइज गर्न सक्यौँ। सबभन्दा बढी शब्द उहाँले स्वास्थ्य मन्त्री भन्ने शब्द प्रयोग गर्नुभएको रहेछ, हैन। उहाँलाई चाहिँ अब कोभिडकै बारेमा, कोरोना भाइरस रोगको बारेमा चाहिँ अलिकति ट्विटहरू हालसालै बढी प्रयोग गर्नुभएको छ भन्ने चाहिँ देखिन्छ। स्वास्थ्य मन्त्री भन्ने यो अलि धेरै प्रयोग भएको हिसाबले चाहिँ यसरी हामीले एनक्याप्चरलाई कसरी प्रयोग गर्ने भनेर आज सिक्यौँ। आजको ट्युटोरियल यति नै, बाँकी अथवा अरू कुराहरू अरू ट्युटोरियलमा भेट हुनेछ। तर मेरो पनि एनभिभोको चाहिँ ट्रायल एक दिन मात्रै बाँकी भएको हुनाले अब योभन्दा बढी ट्युटोरियलहरू बनाउन सकिन्छ जस्तो मलाई लाग्दैन। एक दिन मात्रै बाँकी छ, त्यस कारणले यही ट्युटोरियललाई एनभिभोको सायद अन्तिम ट्युटोरियल मान्न सकिएला। धन्यवाद।